नमस्कार आदरणीय दर्शक महानुभावहरू, म तपाईँको कार्यक्रम प्रस्तोता ग्याबर रबिन, अनि तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। आजको विषयवस्तु हामी जोड्दैछौँ राजधानीबाट। आजको विषयवस्तु के सम्बन्धी छ भने तपाईँ टाइटल त्यसै गरी थम्बनेल हेरेर थापिसक्नु भएको छ। हो, अहिले सामाजिक सञ्जालमा गाडीबाट उत्रेर एकजना पुरुषले वृद्ध अवस्थामा रहेका एक बुवालाई थप्पड हानेको भिडियो सामाजिक सञ्जालमा तीव्र गतिले भाइरल भइरहेको छ। उक्त भिडियो सार्वजनिक भइसकेपछि धेरै सर्वसाधारण व्यक्तिहरूले, दर्शकहरूले आफ्ना विचारहरू लेखी पनि राख्नु भएको छ। उक्त सामाजिक सञ्जालमा भिडियो भाइरल भइसकेपछि एक महिलाले के अभिव्यक्ति दिएकी छिन् भने सामाजिक सञ्जाल टिकटक मार्फत, मेरो भेनाको गाडीमा पहिला थुक्यो त्यो मान्छेले, सबभन्दा सुरुमा पैसा माग्यो, त्यसपछि थुक्यो, थुक्दा पनि सहिराख्नु भएको थियो मेरो भेना, तर लास्टमा उनले अझ धेरै दुरुपयोग अथवा अपशब्दहरू, सहनै नसक्ने कुराहरू गर्न थालेपछि मेरो भेना उत्रेर थप्पड लगाउनु भएको हो भनेर उक्त महिलाले गाडीमाथि केही ढुङ्गाहरू प्रहार गरिसकेपछि मेरो भेना बाध्य भएर बाहिर निक्लेर थप्पड लगाउनु भएको हो भनेर। उक्त थप्पड लगाउने व्यक्तिलाई पनि अहिले प्रहरीले नियन्त्रणमा लिइसकेको छ। जुन उक्त व्यक्तिले थप्पड लाउनुको मुख्य कारण चाहिँ थुकेको अनि गाडीमा ढुङ्गा मुढा गरेको, जथाभावी बोलेको। त्यसमा त हाम्रो देशमा नेपालमा कानुन छँदैछ नि, होइन? किन हातपात गरिहाल्ने त्यस्ता वृद्ध अवस्थामा रहेका? अनि उक्त महिलाले के आरोप लगाएकी छिन् भने मेरो भेनामाथि चाहिँ ढुङ्गा, गाडीमाथि ढुङ्गा प्रहार गर्ने, जेरपिटी बोल्ने, जथाभावी अश्लील शब्दहरू बोल्ने व्यक्तिले चाहिँ दारू पिएको रहेछ, रक्सीको नसामा उनले यस्तो गर्न सकेको हुन सक्ने भनेर उक्त महिलाले जानकारी पनि दिइरहेकी छिन्। तर धेरैले अहिले उक्त पुरुषलाई, जुन पुरुषले सार्वजनिक ठाउँमै गाडीबाट उत्रेरै हिरोको शैलीमा थप्पड लगाए, अहिले उनलाई भने सामाजिक सञ्जाल खोलेर मात्रै हेर्नुपर्छ, गालीको वर्षै मात्रै छ। तपाईँहरू पनि लेख्नुहोला, उक्त व्यक्तिमाथि जुन दुर्व्यवहार भयो, पैसा माग्यो, रक्सी पिएका रहेछन् भने पनि के भन्न चाहनुहुन्छ त? नेपालमा कानुन छैन र? सम्बन्धित निकायमा जान सकिँदैन न्याय खोज्नको लागि? तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका स्वतन्त्र विचार भने मुनि कमेन्ट बक्समा लेख्नुहोला अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। उनले नसाको तालमा हुन सक्छ, उनलाई निकै ठुलो सङ्कट पनि आइपर्न परेको हुन सक्छ। नसाको तालमा चाहिँ अलिकति उनले जबरजस्ती माग्न सकेको पनि हुन सक्छ। होइन, यस विषयलाई लिएर पनि तपाईँहरू के भन्न चाहनुहुन्छ? र उनलाई त भएको नभएको, जुन व्यक्तिले थप्पड लगाए बिच बाटोमा गएर सार्वजनिक ठाउँमा, उनलाई त भएको नभएको बोल्न हुने नहुने कमेन्टहरू पनि आइरहेका छन्। त्यसो त अहिले पछिल्लो समयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? जुन उक्त व्यक्तिले सार्वजनिक ठाउँमा यसरी हातपात गर्नु ठिक हो त? यदि ठिक हो भने ठिक लेख्नुहोला, यदि ठिक होइन, यस्तो चाहिँ गरिहाल्नु नथ्यो, सम्बन्धित निकायमा जानु पर्थ्यो, आफूलाई गाह्रो भएमा यसरी हातपात लाउनु चाहिँ गलतै हो है भन्ने लाग्छ भने पनि कमेन्ट बक्समा आफ्नो अमूल्य विचारहरू लेख्नुहोला। अहिले ती साली चाहिँ के भन्दैछन् भने पानी माथिको माटो ओभान हुन्छ नि, त्यसरी उनी पन्छिन खोजिरहेको छिन्। उनले आफ्नो भेनालाई बचाउनको लागि नानाभाँती कुराहरू पनि बोलिरहेको भन्ने कुराहरू पनि सामाजिक सञ्जाल कमेन्टमा हामीले देख्न सक्छौँ, त्यस्ता कमेन्टहरू पनि। आजको विषयबाट म ग्याबर बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।